अस्थिरता र भ्रष्टाचारले सीमा नाघेपछि दुई ठूला दलले सरकार बनाउनु परेको प्रधानमन्त्री ओलीको प्रश्नोक्ति। संघीयता कार्यान्वयन गर्ने ऐन नआउनु दुखद भएको भन्दै सातै प्रदेशका सभामुखहरूको गुनासो। समानतामूलक विकासले मात्र मुलुकको समग्र विकास हुने कंग्रेस सभापति देउवाको बुझाइ। न्याय परिषदलाई गतिशील बनाउनु पर्नेमा प्रधान न्यायाधीश राउतको जोड। र एनपीएलको फाइनलमा सुदूरपश्चिम पुग्यो, दोस्रो क्वालिफायरमा कर्णाली र जनकपुर भेट्दै। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल पौष महिनाको 4 गते बिहिबार, पौष कृष्ण पक्षको चतुर्थी तिथि, तदनुसार 2024 डिसेम्बर महिनाको 19 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक अन्यल, अस्थिरता र भ्रष्टाचारले सीमा नाघेपछि दुई ठूला दलको सहकार्यमा नयाँ सरकार बनाउनु परेको बताएका छन्। नेपाल उत्पीडित जातीय मुक्ति समाजको 37औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले राजनैतिक स्थायित्व र सुशासन कायम गर्न नयाँ सरकार गठन भएको बताएका हुन्। प्रधानमन्त्री ओलीले जातीय छुवाछुत र साम्प्रदायिकतालाई नमिट्यान पार्न वर्तमान सरकार तत्पर रहेको समेत भनाइ छ। असमानता, अन्याय, छुवाछुत र दुःख भोगेर कोही सुखी हुन सक्दैन भन्दै उनले सुखी हुन असमानता र छुवाछुत हटाउनु पर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री ओलीले सामाजिक न्याय र समानता सुनिश्चित गर्न संविधानमा नै व्यवस्था गरिएको समेत बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार निवारण सम्बन्धी संसदीय उपसमितिको प्रतिवेदनप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले चासो देखाएका छन्। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएको दुवै विधेयकमाथि छलफल गर्न राज्य व्यवस्था तथा सुशासन समितिले 12 सदस्यीय उपसमिति बनाएको थियो। उपसमितिले दुवै प्रतिवेदन पास गरेर मूल समितिमा बुझाएको छ। सोही उपसमितिका 12 जना सांसद मध्ये सत्ता पक्षका सांसदलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार बिहान 10 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बोलाएका छन्। यीमध्ये सत्ता पक्षका सांसदलाई मात्रै बालुवाटार बोलाइएको हो। उपसमितिका एक सदस्यका अनुसार भेटघाटको विषय प्रष्ट भनिएको छैन। अर्का एक सदस्यका अनुसार संसदीय उपसमितिले नीतिगत निर्णयको परिभाषा गरेको विषय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बेनामे उजुरी दिन पाउने प्रावधान यथावत राख्ने गरी गरेको निर्णयमा प्रधानमन्त्रीले चासो दिएका हुन्। उपसमितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नीतिगत बाहेक अरू प्रकृतिका मन्त्री परिषदका निर्णयमाथि अनुसन्धान गर्न पाउने गरी ऐन बनाउने विषयमा सहमति जुटाएर पास गरेको हो। नीतिगत बाहेकका अरू निर्णयमा भ्रष्टाचार देखामा अख्तियारले मुद्दा दायर गर्न सक्ने गरी कानुन परिमार्जन गर्ने उपसमितिले विधेयकको प्रतिवेदन तयार पारेर मूल समितिलाई बुझाएको छ। अख्तियारमा बेनामी उजुरी दिन पाउने व्यवस्था पनि यथावत रहने गरी विधेयकको प्रतिवेदन संसदीय उपसमितिबाट पास भएर अगाडि बढेको छ। संसदीय उपसमितिले भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकबाट भ्रष्टाचारको अनुसन्धानका लागि प्रस्तावित 5 वर्षीय हदम्यादको प्रावधान पनि हटाएको छ। यी लगायतका विषयमा प्रधानमन्त्रीले चासो राखेको र कंग्रेसका सांसद थानी नेतृत्वको उपसमितिका सदस्यलाई प्रधानमन्त्रीले बालुवाटार बोलाएको उपसमितिका सदस्यहरूले जनाएका छन्। संघीय राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती सेवा विधेयकमाथि छलफल चलिरहँदा गण्डकी प्रदेशमा भेला भएका देशैभरिका सभामुखहरूले भने अहिलेसम्म संघीयता कार्यान्वयन गर्ने ऐन नआउनु दुखद भएको गुनासो गरिरहेका छन्। पटक पटक चर्चा र छलफल हुने तर संसदबाट पारित गरेर नपठाउँदा संघीयता नै कमजोर बनेको निष्कर्ष सभामुखहरूले निकालेका छन्। संविधान कार्यान्वयनका लागि ल्याउनुपर्ने ऐन छिटो ल्याउन प्रदेशका मुख्यमन्त्रीहरूले विभिन्न समयमा संघीय सरकारलाई चेतावनी समेत दिँदै आएका छन्। अहिले केही विधेयक समितिहरूमा छलफल भइरहेको भए पनि छिट्टै जारी हुनेमा उनीहरूलाई अझै आशंका छ। संघीय सरकारका मन्त्रीदेखि दलका नेता र सांसदसम्मको उदासीनताका कारण संघीयता कार्यान्वयन गर्ने कानुन नबनेकाले छिटो बनाउन दबाब दिनुपर्ने छलफलको निष्कर्ष छ। व्यवस्थापिका सम्मेलनमा मंगलबार सभामुखहरूले यो विषयमा आवाज उठाएका थिए। बुधबार जारी गरिएको सम्मेलनको घोषणापत्रमा पनि संघीयता कार्यान्वयनका निमित्त चाहिने कानुन छिटो बनाउँदा तीनवटै सरकारको सहभागिता र सम्बन्धको विकास गर्नुपर्ने माग समेत गरिएको छ। संघीयतामा आधारित संविधान कार्यान्वयनका निम्ति आवश्यक परेका कानुनहरू छिटो बनाउने, बनेका कानुनहरूको कार्यान्वयन गर्न सबै पक्षलाई आकर्षित गर्नुपर्ने सभामुख देवराज घिमिरेले बताएका छन्। अब आउने हिउँदे अधिवेशनमा प्राथमिकताका साथ ल्याउनु पर्ने र ल्याउन पनि सकिने सभामुख घिमिरेले बताएका छन्। एकातिर सङ्घले नै कानुन बनाइदिएको छैन भन्ने, अर्कोतर्फ कानुन कार्यान्वयनको मापन समेत हुन नसकेको सभामुखहरूको निष्कर्ष छ। त्यसैले कानुनको कार्यान्वयन मापन एवं उत्तराविधायकी परीक्षणको कार्य सरकारसँग समन्वय गरी संघ र प्रदेशमा सुरु गर्ने सभामुखहरूले घोषणा गरेका छन्। यसका लागि सभाको नियमावलीमा व्यवस्था गर्ने सभामुख घिमिरेले जानकारी दिएका छन्। सभामुखहरूको सम्मेलनले संसदलाई प्रभावकारी बनाउने, संसदको क्षमता विकासदेखि सरकारलाई नियमन तथा उत्तरदायी गराउन छुट्टै कार्यालयको आवश्यकता रहेको समेत निष्कर्ष निकालिएको छ। सभामुखहरूको भेलाले छुट्टै संसदीय बजेट कार्यालय र नीति प्रयोगशालाको सञ्चालन गर्ने बताएका छन्। संसदीय विषयगत समितिको काम कार्यवाहीलाई प्रभावकारी बनाउने उद्देश्यले समन्वय र सहजीकरण गर्न नियमावलीमा उपसभामुखहरूको भूमिका स्पष्ट गर्न पहल गर्ने सम्मेलनको निष्कर्ष छ। प्रदेशहरूमा उपसभामुखको भूमिका नै स्पष्ट नभएको गुनासो उनीहरूको थियो। 7 बुँदे घोषणापत्र जारी गर्दै 11औं सम्मेलन सुदूरपश्चिम गर्ने निर्णय गर्दै पोखरामा 1औं अन्तर्व्यवस्थापिका सम्मेलन सकिएको हो। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राज्यका सबै जात जाति समुदाय क्षेत्रको समानतामूलक विकासले मात्रै मुलुकको समग्र विकास सम्भव रहेको बताएका छन्। बुधबार काठमाडौँमा नेपाल उत्पीडित जातीय मुक्ति समाजको 37औं स्थापना दिवसको अवसरमा बोल्दै उनले समता र समन्वय मुलुकको विकासको प्रमुख आधार हो भन्ने यथार्थलाई बुझेर सबैले गहिरो गरी आत्मसात गर्नुपर्ने आजको आवश्यकता भएको उल्लेख गरेका छन्। नेपालको संविधान र कानुनमा क्रमिक रूपमा अधिकार र समानताको विषयवस्तु समावेश हुँदै आएको भए पनि व्यवहारिक र कार्यान्वयन अझै प्रभावकारी बनाउन आवश्यक रहेको उनको भनाइ थियो। दलित वर्गलाई राज्यका निकायहरूमा सहज र सरल पहुँच स्थापित गर्ने सवालमा अझै चुनौतीको विषय रहेको भन्दै त्यसतर्फ गम्भीर समीक्षा गर्दै राज्यले पहल कदमी लिन आवश्यक रहेकोमा देउवाले जोड दिएका थिए। नेपाली कंग्रेसका सांसद जीवन परियारले मुख्य सचिव र सचिवको कार्यकाल कम गर्ने प्रस्ताव गरेका छन्। संघीय निजामती विधेयकमा यस सम्बन्धी व्यवस्था हुनुपर्ने उनको प्रस्ताव छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा विधेयकमाथिको छलफलमा उनले यस्तो प्रस्ताव गरेका हुन्। उनले जिम्मेवारीमा रहेका केहीलाई कस्तो असर गर्छ भन्ने नहेरी भविष्य हेरेर कानुन बनाउनेतर्फ ध्यान दिनुपर्नेमा जोड दिए। सचिवको कार्यकाल 5 वर्ष रहेको तर कर्मचारी कहिले कहाँ सरुवा हुन्छ भन्ने प्रश्न नहुँदा मन्त्रालय चाहर्दा हैरानी हुने उनले बताएका छन्। सचिवको सरुवा व्यवस्थित बनाउने र कार्यकाल 3 वर्ष बनाएर ठोस रूपमा काम लिन सक्नुपर्ने उनको भनाइ छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार हत्या प्रकरणको अनुसन्धानमा खटिएका प्रहरी अधिकारीहरूसँग छलफल सुरु गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पन्तको अनुसन्धानमा खटिएका प्रहरी अधिकृतहरूसँग छलफल थालेको हो। अनुसन्धानमा खटिएका अधिकृतहरूसँग छलफल गरेर एउटा निष्कर्ष निकालेर नयाँ कोणबाट फेरि अनुसन्धान अघि बढाउन लागि सीआईबी स्रोतले जनाएको छ। मंगलबार मात्रै केही प्रहरी अधिकारीलाई सीआईबीको लाजिमपाटस्थित कार्यालयमा बोलाएर छलफल गरिएको थियो। छलफल सकेर एउटा निचोड निकालेपछि अनुसन्धानका लागि नयाँ टोली पठाइने सीआईबीले जनाएको छ। गत साउन 10 गते मात्रै पन्तको बलात्कार हत्या भएको 6 वर्ष पुरा भएको छ, तर अहिलेसम्म हत्यारा पत्ता लगाउन प्रहरीले सकेको छैन। कञ्चनपुरकै नेता रमेश लेखक अहिले गृहमन्त्री छन्। यसअघि उनले समेत पन्तको बलात्कार हत्यारालाई सरकारले पत्ता लगाउन नसकेको भन्दै लेखक पुगेका छन्, तर हत्यारा अहिलेसम्म पहिचान हुन सकेको छैन। 6 वर्षको अवधिमा 5 जना गृहमन्त्री र प्रहरी प्रमुख फेरिए, 6वटा समिति बने, तर अहिलेसम्म हत्यारा पत्ता लाग्न सकेको छैन। 10 साउन 2075मा साथीको घरमा पढ्न जान्छु भनेर निस्केकी पन्त भोलिपल्ट भीमदत्त नगरपालिकाकै निम्बुखेडा खोला किनारको उकुबारीमा मृत भेटिएकी थिइन्। घटनामा संलग्नलाई पक्राउ गरी कारवाही गर्न माग गर्दै भएको आन्दोलनका क्रममा भीमदत्त 18 का 15 वर्षीय शनि खुनाको ज्यान गएको थियो। यो बीचमा 124 जनाको डीएनए जाँच, 655 जनासँग सोधपुछ गरिए पनि नतिजा भने शून्य छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई उपस्थित गराउन सर्वोच्च अदालतले आदेश जारी गरेको छ। प्रसाईका छोरा निराजनले दर्ता गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले यस्तो आदेश दिएको हो। न्यायाधीश पोखरेलको इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश पनि जारी गरेको छ। प्रसाईका छोरा निराजनले आफ्ना बाबुलाई गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै मंगलबार बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिए। सो निवेदनमाथि बुधबार सुनवाई भएको हो। कारण देखाउ आदेश जारी गर्दै पोखरेलको इजलासले बन्दीसहित उपस्थित हुन भनेको छ। यसअघि पनि यसैगरी दर्ता भएको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सर्वोच्च अदालतले प्रसाईलाई कानुन सम्मत रूपमा थुनामा राखेको ठहर गर्दै निवेदन खारेज गरेको थियो। प्रहरी हिरासतमा रहेका प्रसाईमाथि आपराधिक विश्वासघातको आरोपमा अनुसन्धान भइरहेको छ। उनका छोरा निराजनले आपराधिक विश्वासघातको अनुसन्धानका क्रममा समेत आफ्ना बाबुलाई गैर कानुनी थुनामा राखेको जिकिर गरेका छन्। यसैबीच ब्याङ्क ऋण नतिर्ने अभियान सञ्चालन गरेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले ब्याङ्क विरुद्ध अदालतमा दायर गरेको रिट खारेज भएको छ। यससँगै उनले ब्याङ्कबाट लिएको ऋण असुलीको बाटो भने खुलेको छ। ब्याङ्कले ऋण असुल गर्न ताकेता गरेपछि प्रसाईले उच्च अदालत विराटनगर इलाम इजलासमा निषेधाज्ञाको मागसहित रिट दायर गरेका थिए। मंगलबार मुख्य न्यायाधीश विपुल नेउपाने र न्यायाधीश काजी बहादुर राईको इजलासले उक्त रिट खारेज गरेको हो। कुमारी ब्याङ्कको बिर्तामोड शाखासहित चारवटा ब्याङ्क विरुद्ध प्रसाईको पक्षबाट टीकाराम अधिकारीले दायर गरेको रिट खारेज भएपछि अब ब्याङ्कलाई ऋण असुल गर्ने बाटो खुलेको छ। प्रसाईले पूर्वाञ्चल क्यान्सर अस्पताल सञ्चालनका लागि चारवटा ब्याङ्कबाट ऋण लिएका थिए। पछिल्लो 2 वर्ष यता उनले ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋण नतिर्ने र बिना आउने अभिव्यक्ति दिँदै आएका छन्। प्रसाईको अभियानका कारण ग्रामीण क्षेत्रमा काम गरिरहेका लघुवित्त वित्तीय संस्थाको लगानी र ऋण असुली प्रभावित हुँदै आएको थियो। वित्तीय संस्था विरुद्ध गतिविधि गर्नका लागि प्रसाईले समूह नै तयार गरेका थिए। आफ्नै अस्पतालका लागि लिएको ऋणको असुली रोक्नका लागि भने उनी अदालत पुगेका थिए। उच्च अदालत विराटनगर इलाम इजलासका सूचना अधिकारी योगेन काजी बान्तवाका अनुसार मंगलबार रिट खारेज भएको हो। मंगलबारको फैसलापछि भने ब्याङ्कलाई ऋण असुलीको बाटो खुलेको छ। प्रसाईले ऋण नतिरे धितो लिलामीबाट ब्याङ्कले ऋण असुल गर्न सक्नेछन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयको जग्गा विवाद समाधान गर्न गठित छानबिन समितिले दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्ने बताएकी छन्। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा शिक्षा मन्त्री भट्टराईले प्रतिवेदनलाई कार्यान्वयन गर्न प्रधानमन्त्रीले समेत निर्देशन दिइसकेको जानकारी दिइन्। उनले शिक्षा मन्त्रालय कार्यान्वयनको प्रक्रियामा अघि बढ्ने बताएकी छन्। उनले प्रतिवेदनका आधारमा आवश्यक परे जग्गा विवाद समाधान गर्न थप अध्ययन र छानबिन गर्न सकिने प्रश्न पारेकी छन्। यसैबीच शिक्षक दरबन्दी पुनरावलोकनका लागि कार्यदल बनाएर काम सुरु गरिसकेको समेत उनले जानकारी दिएकी छन्। शिक्षा मन्त्री भट्टराईले ECD पढाउने शिक्षकहरूको समेत उचित व्यवस्थापन गर्न लागि उल्लेख गरेकी छन्। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा नयाँ दिल्ली प्रस्थान गरेकी छन्। जर्मनीको बर्लिनमा आयोजित समानता सम्बन्धी सम्मेलनमा नारीवादी परराष्ट्र नीति सम्बन्धी प्यानललाई मंगलबार सम्बोधन गरेपछि उनी भारतको नयाँ दिल्ली प्रस्थान गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री राणाले भारत भ्रमणमा उच्चस्तरीय भेटवार्ताको योजना बनाए पनि कार्यतालिका नमिलेका कारण उनको भ्रमण भने टुङ्गो लागेको थिएन। यता राष्ट्रपति रामचन्द्र पौडेलले भने नेपालको संविधानको धारा 282 को धारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा डाक्टर शङ्करप्रसाद शर्मालाई भारतको राजदूतमा नियुक्त गरेका छन्। मन्त्रालयका अनुसार परराष्ट्र मन्त्री राणाले बेल्जियम, नेदरल्यान्ड्स र लक्जमबर्गको भ्रमण पश्चात जर्मनीको भ्रमण गरेकी थिइन्। जर्मनीमा रहँदा उनले यौनिक र लैङ्गिक अल्पसंख्यकहरूको अधिकार सम्बन्धी सम्मेलन 2024मा सहभागिता समेत जनाएकी थिइन्। राणा देउवाले समानताका अन्य नीतिहरू जस्तै नारीवादी परराष्ट्र नीतिले पनि मेलमिलाप, सम्भाव र समावेशिता अँगाल्ने दावी गरेकी छन्। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले न्याय परिषदलाई गतिशील बनाउनु पर्ने बताएका छन्। बुधबार न्याय परिषद दिवस 2081 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले न्याय परिषदलाई गतिशील र जिम्मेवार बनाउन सके मात्रै न्याय क्षेत्रमा देखा परेका विकृति र विसङ्गतिहरूको अन्त्य गर्न सकिने प्रश्न पारेका हुन्। प्रधान न्यायाधीश राउतले न्याय परिषदको सक्रियतामा समग्र न्याय प्रणालीको सुदृढीकरणको प्रस्थान बिन्दु भएको समेत बताए। उनले न्याय परिषदले सम्पादन गर्ने कुनै पनि काम कारवाही पारदर्शी हुनुपर्ने पनि बताएका छन्। न्याय परिषदले समय सान्दर्भिक रूपले विकसित भएका नवीन अवधारणाहरूलाई क्रमशः आन्तरिकीकरण गर्दै आफ्ना परम्परागत भूमिकाबाट अगाडि बढ्दै आजको युगमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बेला भएको उनको भनाइ छ। प्रधान न्यायाधीश राउतले नेपालको संविधानले समग्र देशको न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशलाई दिएको कुरालाई आत्मसात गर्दै उक्त जिम्मेवारी निर्वाह गर्ने भरपर्दो सारथीको रूपमा न्याय परिषदलाई लिएको समेत बताएका छन्। काठमाडौँ महानगरपालिकाले थप एउटा स्वास्थ्य संस्थालाई जरिवाना गराएको छ। महानगरको 1 नम्बर ओडामा रहेको आवरण क्लिनिकलाई अस्पताल जन्य फोहोर जथाभावी फालेको भन्दै 50,000 रुपियाँ जरिवाना गरेको हो। काठमाडौँ महानगरपालिकाले 3 नम्बर ओडाको धुम्बाराई क्षेत्रमा समेत रहेको एसियन रेज मेडिकल सेन्टरको अस्पताल जन्य फोहोर फ्याँकेको भन्दै 50,000 रुपियाँ कारवाही गरेको थियो। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले जथाभावी फोहोर फाल्ने, खुला ठाउँमा आगो बाल्ने, सडकका भित्ता तथा पोलमा पोस्टर टाँस्ने, निर्माण सामग्री जथाभावी राख्नेलाई ठाउँको ठाउँ कारवाही गर्ने आक्रामक नीति लिएको छ। सशस्त्र प्रहरी बल नेपालका शहीद लक्ष्मण प्रसाद यादवलाई गाडीले ठक्कर दिएर ज्यान लिने समूहको पहिचान गर्न प्रहरी सफल भएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाले 15 दिनको लामो अनुसन्धानपछि गाडीले ठक्कर दिएर हत्या गर्ने समूहको पहिचान गर्न सफल भएको हो। सिराहाका प्रहरी प्रमुख एसपी रमेश पण्डितले 5 जनाको समूहद्वारा शहीद यादवको हत्या भएको खुलेको बताएका छन्। यसअघि सिराहा प्रहरीले 2 जनालाई पक्राउ गरेर अनुसन्धान गरेको थियो, जसमध्ये एकजनाको संलग्नता खुलेको प्रहरीले जनाएको छ। हिरासतमा रहेकाको परिचय प्रहरीले खुलाएको छैन।
अहिले पीडित परिवारको तर्फबाट सवारी ज्यान र सङ्गठित अपराधको कसुरमा किटानी जारी समेत आइसकेको छ। पक्राउ परेका माथि सवारी ज्यान र सङ्गठित अपराधको कसुरमा अनुसन्धान अघि बढाइएको उनले बताएका छन्। फरार रहेका 4 जनामा नेपाली र भारतीय दुवै छन्, जसकारण अहिले भारतीय प्रहरीसँग समेत समन्वय गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपालीहरू समेत फरार भएर भारत पुगेको आशंका प्रहरीले गरेको छ। यसअघि सुरुमा प्रहरीले सही यादवलाई ठक्कर दिने स्कर्पियो गाडीको पहिचान गरेको थियो। उक्त गाडी भारतीय नम्बर प्लेटको रहेको खुलेपछि घटनामा संलग्नहरूको पहिचान गर्न प्रहरी सफल भएको हो। विदेश पठाउने भन्दै 22 लाख रुपैयाँ भन्दा बढी ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा धनुषाको गणेशमान चारधाम नगरपालिका 4 घर भएका 38 वर्षीय राजकुमार चौधरी, धनुषाकै मटिहानी नगरपालिका 9 घर भएका 39 वर्षीय रूपेश कुमार चौधरी छन्। उनलाई क्रमशः काँडाघारी र टेकुबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले जनाएका छन्। बेरोजगार युवा युवतीलाई विदेश पठाउने भन्दै रकम उठाएर ठगी गरेको आरोपमा उनीहरूमाथि छ। राजुले दुईजनाबाट 6,30,000 र रूपेशले एकजनाबाट 16 लाख रुपियाँ ठगी गरेको उजुरी परेको छ। पक्राउ परेका दुवैजनालाई कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। गृहमन्त्री रमेश लेखकले सहकारी ठगीमा भइरहेको अनुसन्धानलाई प्रभाव पार्न विभिन्न पार्टीका मानिसले जथाभावी बोल्दै हिँडेको टिप्पणी गरेका छन्। उनले अपराधमा संलग्न देखिए जोसुकै व्यक्ति पनि कानुनी कारबाहीको दायरामा आउने समेत बताएका छन्। इलाका प्रशासन कार्यालय रामपुर पाल्पाको नवनिर्मित भवनको बुधबार उद्घाटनका क्रममा मन्त्री लेखकले राजसभाका नेता कार्यकर्तातर्फ इङ्गित गर्दै सहकारी ठगी सम्बन्धी अनुसन्धानलाई प्रभावित पार्न खोजेको बताएका हुन्। गृहमन्त्री लेखकले भ्रष्टाचार समाप्त गरेर सुशासन कायम गर्न कङ्ग्रेस एमालेको गठबन्धन सरकार बनेको समेत स्पष्ट पारेका थिए। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको उपाधिका लागि प्रतिस्पर्धा गर्ने एक टोलीको टुङ्गो लागेको छ। प्रतियोगितामा हालसम्म एक खेलमा मात्र पराजित टोली सुदूरपश्चिम रोयल्सले फाइनलको यात्रा तय गरेको हो। बुधबारको पहिलो क्वालिफायर खेलमा जनकपुर बोल्ट्सलाई हराउँदै फाइनलमा पुगेको सुदूरपश्चिम अब एनपीएलको उपाधिबाट अब मात्र एक कदम टाढा छ। पहिलो क्वालिफायर जितेसँगै सुदूरले अब फाइनल अघि 2 दिनको ग्याप पनि पाएको छ। बुधबार दिउँसो भएको खेलमा जनकपुरलाई 8 विकेटले पराजित गर्दै सुदूरले फाइनलमा स्थान पक्का गर्यो। जनकपुरले दिएको 140 रनको लक्ष्य सुदूरले 9 बल अगावै 2 विकेटको क्षतिमा पूरा गर्यो। त्यसअघि टस हारेर पहिला बलिङ गरेको सुदूरले जनकपुरलाई 139.9 विकेटमा रोकेको थियो। यसैबीच बुधबार नै भएको इलिमिनेटर खेलमा कर्णाली याक्सले चितवन राइनोजलाई हराउँदै प्लेअफको दोस्रो क्वालिफायरमा स्थान बनाएको छ भने चितवन राइनोज बाहिरिएको छ। कर्णालीले चितवनलाई 21 रनले पराजित गरेको हो। कर्णालीले दिएको 176 रनको लक्ष्य पछ्याएको चितवनले 154 रन मात्र बनाउन सकेको थियो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको कर्णाली याक्सले जयकिशन कोल्सावारा र विलियम बेसिस्टोको अर्धशतकमा 6 विकेट गुमाएर 175 रन बनाएको थियो। नेपाल प्रिमियर लिग एनपीएलको क्वालिफायर 2 मा आज कर्णाली याक्स र जनकपुर बोल्ट्सबीच प्रतिस्पर्धा हुँदैछ। खेल किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा मध्याह्न 12 बजे सुरु हुनेछ। लिग चरणमा चौथो स्थानमा रहेको कर्णाली याक्सले बुधबार भएको एलिमिनेटरमा चितवन राइनोजलाई पराजित गर्दै क्वालिफायर 2 मा प्रवेश गरेको हो। लिगमा दोस्रो स्थानमा रहेको जनकपुर बोल्ट्स भने क्वालिफायर 1 मा सुदूरपश्चिम रोयल्सलाई पराजित भएपछि क्वालिफायर 2 खेल्न लागेको हो। सुदूरपश्चिमसँग पराजित भए पनि जनकपुरका लागि फाइनल पुग्ने अर्को अवसर प्राप्त भएको छ। लिगको अन्तिम खेलमा पराजित भए पनि कर्णालीले एलिमिनेटरमा उत्कृष्ट प्रदर्शन गर्दै चितवनलाई हराएकोले लयमा छ। चितवन विरुद्ध विशेष गरी कर्णालीको ब्याटिङ राम्रो देखिएको थियो। लिग चरणमा जनकपुरले कर्णालीलाई 8 विकेटले पराजित गरेको थियो, जहाँ अनिल शाहले अभिजित 62 रन बनाएका थिए। कर्णाली सामु त्यो हारको बदला लिने अवसर छ भने जनकपुर भने क्वालिफायर 1 को हार पीडा बिर्साउँदै कर्णाली विरुद्धको लय कायम राख्दै फाइनल पुग्ने लक्ष्यमा रहेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।